यो तामाकोशी पोवटी मेलुङको बाटो रहेछ। यो बाटो मलाई कस्तो लाग्यो भने पहिला पहिला गाउँघरतिर अर्थात् एउटा गरिबलाई जब कपडा पुवाल पर्छ, पुवाल पर्यो भने गरिबले एउटै सुरुवालमा हामीले कस्तो गर्छन् भने त्यो टालो टालेको हुन्छ क्या, एउटा अर्कै कलरको, एउटा अर्कै कलरको, एउटा अर्कै कलरको। यो बाटो ऊ त्यहाँ तामाकोशीबाट यता आउँदाखेरि पुरैका पुरै पिच छैन, बिचमा सरक्क पिच, अनि फेरि खाल्डो, फेरि पिच, फेरि खाल्डो, फेरि पिच, फेरि खाल्डो। यस्तो अराजक पिच गर्ने मान्छे को हो त्यसलाई सख्त कानुनी कारवाही गरियोस्, किनकि सबै जनतालाई बराबर हुनुपर्छ। यस्तो पनि बाटो हुन्छ। मलाई त कस्तो लाग्छ भने त्यो बाटो पिच गर्दाखेरि हिजो को कोले मलाई भोट हाल्यो, घर गएर फोन गरेर सोधेर, तपाईँले मलाई भोट हाल्नुभयो त्यही भएर अगाडि पिच गरिदिन्छु, अरू छोडिदिन्छु। बाटोमा पनि त्यस्तो गर्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने बरु आफूलाई भोट हाल्नेलाई बरु कम काम गर्छ, जसले भोट हाल्दैन त्यसलाई बढी काम गरेर देखाउँछु। किनकि के भन्छ, दुश्मनलाई शत्रुलाई हाँसी हाँसी सिद्ध्याउनुपर्छ, त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। यो हामी किन गरिरहेछौँ थाहा छ? हामी कसलाई मान्छौँ? हामीले भगवान गौतम बुद्धलाई आफ्नो छातीभित्र राख्छौँ। हामी बुद्ध जन्मेका देशका नागरिक हौँ। भगवान शिवको आराधना केन्द्र हो, माता सीताको जन्मभूमि हो, देवी देवताको भूमि हो। अमेरिकन कुहिरेहरू, यी कुहिरेहरू जङ्गलमा तपाईँको घाँस खाँदाखेरि हामी नेपालीहरू विश्वविद्यालयमा पढ्थ्यौँ। पूर्वीय सभ्यताको त्यो इतिहास छ। त्यो इतिहासले कसैलाई अपमान गर्न सिकाउँदैन, कसैलाई हतियार बोक्न सिकाउँदैन, कोही मान्छे मार्न सिकाउँदैन, किनकि गौतम बुद्ध शान्तिका प्रतीक हुन्। भगवान शिवको आराधना केन्द्र माता सीताको देवभूमिमा आज हामी के झगडाको राजनीति भन्दा पनि मेलमिलापको राजनीतिक, समभावको राजनीति गर्छौँ। हाम्रा दुश्मनलाई पनि मुसुक्क मुस्कुराएर हाँसै हाँसोले मारिदिन्छौँ। त्यो काम हामी गरेर देखाउँछौँ भनेर हामी आएका। तामाकोशी बगिरहेछ। अपर तामाकोशीका ठुल्ठुला हाइड्रो पावर भए, तर गाउँमा आज बिजुलीबाट के काठका मेसिन चल्छन्? के ढुङ्गा फोड्ने मेसिन आज बिजुलीबाट चल्छ? आज के गाउँ गाउँमा बिजुली निशुल्क गरिएको छ? यत्रा यत्रा ठुल्ठुला प्रोजेक्ट चलेर विदेशीहरूले करोडौँ अरबौँ रुपैयाँ हाम्रा खानीहरूबाट, हाम्रा पानीका स्रोतबाट पैसा कमाउने, तर यो जिल्लामा र गाउँमा निशुल्कसम्म पनि बत्ती नदिने, बाटो पिच नगर्ने, सिर्फ यहाँको स्रोतलाई फाइदा मात्र लिने काम अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने यसलाई बन्द गर्छौँ। जसको जोत उसकै पोत गरेर देखाउँछौँ। त्यो काम हामी गर्न आएका। हेर्नुहोस्, 1 किलोवाट बिजुली बनाउन यहाँ हेमजङ दाई हुनुहुन्छ, हाम्रो उपाध्यक्ष, सचिवालय प्रमुख हुनुहुन्छ। मभन्दा बढी उहाँलाई थाहा छ यो जलविद्युतका क्षेत्रमा कति फाइदा हुन्छ, कति लगानी हुन्छ, त्यो लगानीबाट जनतालाई के दिनुपर्छ भन्ने कुरा हुन्छ। आज यहाँ आइरहँदाखेरि बाटोभरि जात्रा गरेका छन्। मलाई लाग्छ यो दसैँ आइसक्यो, आहा नेकपा एमाले जिन्दाबाद गरिरहेछन्, नेपाली काङ्ग्रेस जिन्दाबाद गरिरहेछन्। खाउँ खाउँ माओवादी हुन् कि खाओवादी, खाना पल्केकाहरू खाइरहेका छन्, रमाइरहेका छन्। यसो बाटोमा आएको ती होटलवालाहरू कति खुसी होलान्, आहा दसैँ आएछ होटलवालालाई, होटलभरि दारू सकेका छन्, रक्सी सकेका छन्। यो चुनाव आउनु होइन, भयभरको दारू तपाईँको रित्तो बनाउने, गाउँघरका खसी र बैलर कुखुरा सबै सक्ने, अनि बेहोसमा भोट हाल्ने, अपराधीलाई भोट हाल्ने, देशद्रोहीलाई भोट हाल्ने, अनि भोलि आफ्नै छोराछोरी विदेशमा बेचिँदाखेरि ए अभियन्ताज्यू मेरो छोरो विदेशमा फस्यो उद्धार गरिदेऊ भन्ने दिन अब अन्त्य गर्नका लागि तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। एउटा म तपाईँलाई कथा भन्छु, सुन्नुहोस्। एउटा मोटरसाइकल एकजना मान्छेले ल्यायो। यहीँनिर तपाईँको मोटरसाइकल तपाईँको साथीले, ए साथी यो मोटरसाइकल त म यसो न गाउँ यसो डुलेर आउँछु, मलाई 1-2 घन्टाको लागि then, किनकि गाउँमा नयाँ केटी आएको छ, मोटरसाइकल चढेर जानु पर्यो भनेर लगेर गयो। झिल्के बहादुरले लगेर मोटरसाइकल कहीँ एक्सिडेन्ट गर्यो। एक्सिडेन्ट गरिसकेपछि, दुर्घटना गरेपछि तपाईँ जानुहुन्छ, त्यसलाई समाउनुहुन्छ घाँटी समातेर, तैँले मेरो मोटरसाइकललाई दुर्घटना गरिस्, यसको जति पनि यसको लागत खर्च हुन्छ त्यो खर्च तिर भन्नुहुन्छ। तर त्यो साथीले तपाईँको त्यो पैसा तिर्दिनुपर्छ, किनकि त्यसले मोटरसाइकल त किने होइन। तर त्यस्तै एकजना मान्छेलाई तपाईँले आफ्नो मोटरसाइकल बेच्नुहुन्छ, मोटरसाइकल बेचेर त्यसले चढेर जान्छ, कुनै ठाउँमा लगेर दुर्घटनामा फालिदिन्छ, कच्चा कुचुक पारिदिन्छ। के तपाईँ अब गएर मेरो मोटरसाइकल तैँले किन कच्चा कुचुक पारिस्, त्यसो भने मेरो बना भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। मत पनि त्यस्तै हो। चुनावमा दारू खाएर 500 रुपियाँ खाएर यो मत बेच्नु भनेको तपाईँकी आमाको स्वाभिमान बेच्नु हो। त्यो तपाईँले भोलि पाउनुहुन्न। तपाईँले भोलि हामीले मत हालेका थियौँ, किन जनताको काम गरिनस् भन्ने अधिकार तपाईँसँग छैन। किन छैन भने आज तपाईँले आफ्नो मत 500 रुपियाँ र एक बोतल दारूमा बेचेपछि त्यसले मत किनेको, तपाईँले चुनेको होइन कि तपाईँलाई दास बनाएर भेडा गोठारा तपाईँको आएर गाई भैँसी जस्तै खरिद र बिक्री गरेको असली मान्छे र मर्दको छोरा हुनुहुन्छ भने एउटा पनि मत नबेच्नुहोस्, आफ्नो स्वाभिमानले सही मान्छेलाई मत हाल्नुहोस्, त्यसपछि मात्र यो देश विकास हुन्छ। पैसा ल्याऊ, दारू देऊ, सारी देऊ, सुनको अङ्गुठी हालिदेऊ, त्यति मात्र पुग्दैन। कहिलेकाहीँ गर्लफ्रेन्डको रिचार्ज कार्ड पनि हालिदेऊ भन्छन् आजभोलि। बिचरा त्यो नेता करोडौँ रुपियाँ ल्याएर फालेको छ फालेको छ, एउटा त्यो मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भनेर त्यो डिस्कोमा नाचेर त्यो उडाइरहेको हुन्छ नि पैसा। त्यस्तै गरेर यो चुनावमा पानीमा पैसाको खोलो बगाउने, चुनाव जितेर जाने, अनि अहिले चुनावमा दारू खाएर पैसा खाएर भोट हाल्ने, भोलि तपाईँलाई विकास गरेन, तपाईँलाई अल्पत्र पार्यो भने पनि तपाईँले बोल्न पाउने अधिकार छैन। त्यो काम नगर्नु होला। अब म तपाईँलाई यही भन्न आएको। ल स्वतन्त्रका साथ दिनुहोस्, एक रुपैयाँ पैसो नखाएर यिनलाई भोट दिनुहोस्। ल तपाईँले भोलि त्यो मान्छेको कठालो समातेर सोध्न सक्नुहुन्छ, हेर मेरो मतको अपमान भयो, मैले तँलाई राम्रो काम गर्ने भनेर चुनेको थिएँ, तर आज तैँले नराम्रो काम गरिस्, तेरो गालामा झ्याप्पु हान्छु भने तपाईँले हान्न पाउनुहुन्छ, गाली गर्न पाउनुहुन्छ, त्यसलाई घोग्रे ठ्याक लगाउन पाउनुहुन्छ। तर पैसा खाएर तपाईँ बेचिनु भने तपाईँ तिनको दास हो। दासबाट उठेर मान्छे बन्न अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई। कहाँ गएका थिए हिजो? हिजो कोभिड आयो होइन, देख्नुभयो, रमाइलोसँग देखियो होला। हामी अभियन्ता हुँदाखेरि र अहिले पनि आइरहेछन्, अन्तर्राष्ट्रिय पानस समितिका उपाध्यक्ष यहाँ आउनुभएको छ। यही गाउँपालिकामा एकजना मान्छे दुबईमा अल्पत्र परेर आँखाबाट आँसु झार्दै अहिले पनि 70,000 भन्दा बढी मान्छे भिजिट भिसामा दुबईमा बिक्री भइरहेका छन्। हिजो तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो नि, दास प्रथा सकियो रे, अमेरिकाले मान्छे खरिद र बिक्री गर्न छोड्यो रे, दास प्रथा सकियो भन्नेहरू आज हेर्नुहोस् त, हरेक दाजु, हरेक दिदी, हरेक बहिनी अर्काको देशमा खरिद र बिक्री भइरहेका छन्। अनि उद्धार गरौँ भन्दाखेरि तपाईँका नेताहरूले के गर्छन्? फोन गर्यो भने फोन क्याट्ट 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 काटेको काटै, फोन गर्यो भने फोन काट्यो भनेको बत्ती नै काटिदियो गाँठे। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म आमसभा गर्न गएँ, हुँदा हुँदा डडेलधुरामा नि यिनीहरूले लाइन काटे। हिम्मत र दम छ भने हामी जनताको भोट काटेर देखाऊ, लाइन किन काट्छौ काटे? यदि कायरले मात्र यस्तो काम गर्छ, कहिले पनि राष्ट्रवादीले यो काम गर्दैन। आछ्यौँ खाए बाछ्यौँ खाए झुसे बारुल्ला भन्छ नि। तिमीहरूका बाउ प्रचण्ड शेरबहादुर देउवा र प्रचण्ड शेरबहादुर देउवा र केपी ओलीको दाँतबाट पसिना होइन, टाउकोबाट तुरुरुरु पसिना निकालेर केपी शर्मा ओलीज्यूको गृह जिल्ला दमकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय उत्सव मनाउँदैछ, त्यो कुरा हेर्नु होला। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्डको गृह जिल्लामा हिजो अस्तिदेखि प्रचण्ड रोइराखेका छन्, उहाँ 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 गरेर रोइरहेछन्। त्यो रेणुकुमारी दाहाल छोरीलाई मतपत्र च्यातेर मतपत्र खाएर मजाले आफ्नी छोरीलाई जिताउला सोचेका थिए। हामीले अस्ति चितवनमा आमसभा गऱ्यौँ, ए प्रचण्डजी मतपत्र खायौ भने जसले खान्छ त्यसको भुँडी च्यातेर पनि मतपत्र निकालेर काउन्ट गर्छौँ भनेर तपाईँको पुरा चेतवानी दिएका थियौँ। नेपाली काङ्ग्रेसका एकजना उम्मेदारले रेणुकुमारी दाहालका विरुद्धमा उम्मेदारी दिए। अहिले रेणुकुमारी दाहाल र बाउ र छोरी दुईजना मिलेर गाला गाँसी गाँसी रोइरहेका छन्। हिजो पाप गरे, त्यही भएर अहिले रुनु पर्यो। यो कुरा हक्का रहोस्।
फट्याक छाती पल्टाएर मजाले दोस्ती गरेर गएछन् रे। दोस्ती गरेर गयो, बाघ त सुत्या रहेछ। अनि सुतेको बाघलाई अनि ल बाघलाई कसले मार्ने भनेर सल्लाह गरेछन् आपसमा। अनि त्यहाँभित्रको एउटा तरुनो स्यालले भनेछ, बाघलाई त म मार्ने हो भनेछ। अनि पुराका पुरा जोस र जाँगर लगेर गएछन्, बाघ सुत्या रहेछ। बाघ सुतेर अलिकति हुवा गरेको थियो, स्यालले 7 माइल टाढा तपाईँको सुइकुच्चा ठोकेर अत्तो पत्तो भएछ। राजा यो देशको बाघ हो, राजा अहिले पनि छन्, हेक्का रहोस्, किचकिच गर्ने होइन।